दलीय राजनीतिमा लाग्ने शिक्षकप्रति म निर्मम भएर लाग्छु। शिक्षकले पढाउने काम बाहेक कुनै पनि दलको नेता कार्यकर्ता बनेर कसैको ढोका ढोका चार्ने काम बन्द गर्नुपर्छ। यो भनाई वर्तमान शिक्षा मन्त्री एवं रासपा नेत्री सुमना श्रेष्ठको हो। अहिले त यो उनको भनाई मात्र हो, तर यस विषयमा कानुन पहिल्यै बनिसकेको थियो। त्यस कानुनलाई कार्यान्वयन गर्न सक्ने शिक्षा मन्त्री देशमा आएकै थिएनन्, मात्र पार्टीका झोलेहरू भागबण्डा मिलाउन मन्त्री भएका थिए। यस पटक मन्त्री सुमना श्रेष्ठ यो कानुनलाई निर्मम भएर कार्यान्वयन गराउने पक्षमा रहिरहँदा कोही पार्टी निकट मानिएका शिक्षकहरू त्यसको विरोध गर्दैछन्। कानुनमा प्रष्टसँग भनिएको छ कि कुनै पनि शिक्षकले मतदान गर्ने बाहेक पार्टीको कुनै पनि गतिविधिमा संलग्न हुन पाइँदैन। तर नेपाली कांग्रेसको भातृ संगठन नेपाल शिक्षक संघमा 90,000 शिक्षक आबद्ध छन्। त्यस्तै एमालेको निकट मानिएको नेपाल राष्ट्रिय शिक्षक संगठनमा 80,000, माओवादी निकट अखिल नेपाल शिक्षक संघमा 50,000 शिक्षकहरू आबद्ध छन्। समाजको ऐना मानिएका शिक्षक नै कानुनको अपहेलना गर्नमा माहिर हुँदा देश र समाजको स्थिति के होला? यद्यपि नेपालमा शिक्षकको हक हितका लागि महासंघ बनाउने छुट कानुनमा छ, तर कुनै पनि पार्टी निकट भएर होइन। शिक्षक राजनीति गर्ने, विद्यार्थी पनि राजनीति गर्ने हो भने पढ्ने र पढाउने कसले? के घाँटीमा बाँधेको टाईले पढाउने र बेन्च डेस्कले पढ्ने हो? यदि हो भने सबै एकजुट भएर शिक्षा मन्त्रीको विरोध गर्नतर्फ लागौं, होइन भने माननीय शिक्षा मन्त्री सुमना श्रेष्ठको यो कदमलाई सबै मिलेर साथ दिनुपर्छ।
नमस्कार, आजको लागि यति नै। भेट्छौँ अर्को भिडियोमा।